एसएलसी फेल छु तर जापान जान मिल्छ कि मिल्दैन सर भनेर एकजनाले सोध्नु भएको थियो मलाई युट्युबमा। त्यसकारण म तपाईँलाई यो भिडियो लिएर आएको छु। जापान जानको लागि क्वालिफिकेसन के के चाहिन्छ, कति पढेको मान्छे हुनुपर्छ अनि कस्तो खालको मान्छेहरू चाहिँ जापान जान सकिन्छ भन्ने विषयको बारेमा तपाईँ जिज्ञासा राख्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने, साथ दिनुभयो भने चाहिँ तपाईँले थाहा पाउनुहुनेछ होइन। भिडियोलाई लाइक अनि यसै गरी मन पऱ्यो भने सेयर गरिदिनु होला है त। अब जापान र नेपाल सरकार बिच चाहिँ सम्झौता भएको छ, तपाईँले केही समय अगाडि पनि सुन्नुभएको थियो होला, जहाँ चाहिँ यदि नेपालबाट जापानिज भाषाको एक्जाम पास गरेर आयो भने चाहिँ नेपालमा एसएलसी फेल भएको मान्छेहरू पनि आउन सकिन्छ। एसएलसी मात्रै होइन, 5 क्लास फेल अथवा 1 क्लास पनि फेल हुनुहुन्छ भने पनि आउन मिल्छ। तर आउनलाई नेपालको क्वालिफिकेसन आफ्नो ठाउँमा छ, तर तपाईँले जापानिज भाषाको चाहिँ एउटा लेभल हुन्छ, जेएलपिटीको यान 4 भन्ने हुन्छ जापानिज भाषामा, यान 4 लेभल चाहिँ पास गर्नु पर्यो। अनि अथवा त्यो छैन भने चाहिँ जेएफटीको इक्जाम पास गर्ने होइन। अनि यो आउने भिसाको प्रकार चाहिँ एसएसडब्लु भन्छ होइन, तोकुते गिनौ भिसा भन्छ, त्यो भिसामा चाहिँ आउन सक्नुहुन्छ। अब यो भिसामा तपाईँ आउनुभयो भने पैसा पनि कम लाग्छ हेर्नुहोस् होइन। अनि जापानमा काम पाइँदैन र के हुन्छ रे भन्ने हल्ला खल्ला सुन्नुभएको छ नि, तर अब स्टुडेन्टमा आउनुभयो र यहाँ चाहिँ अब सुरुमा काम खोज्नलाई गाह्रो हुन्छ। तर त्यो जुन एसएसडब्लु अर्थात् तोकुते गिनौमा आउनुभयो भने त तपाईँको काम पनि फिक्स हुन्छ। अनि जुन मैले अगाडिको भिडियोमा कुरा गरेको थिएँ नि ब्याचलरवाला दलालवाला काम, त्यो पनि रिस्की हुन्छ, तर यो चाहिँ एकदम राम्रो हुन्छ। किन भन्दाखेरि तपाईँले नाम निकालेर आउनुभयो भने कम लगानीमा, अनि तपाईँ कुन फिल्डमा जाने हो, जस्तो अब रेस्टुरेन्टमा काम गर्न जाने भने रेस्टुरेन्टमा होइन, यसै गरी तपाईँको एयरपोर्टहरूमा भने एयरपोर्टमा होइन, अनि यसै गरी फ्याक्ट्रीहरूमा, अनि कसैलाई अब कृषि मनपर्छ भने कृषिमा पनि जान सक्नुहुन्छ। विभिन्न फिल्डहरू रहेका छन्, त्यो तोकुते गिनौ अन्तर्गत तोकिएका फिल्डहरूको एक्जाम पनि दिनुपर्छ, स्किल टेस्ट गर्ने। अनि मैले अगाडि नै भने नि एसएसडब्लु अन्तर्गतको चाहिँ भिसामा आउनको लागि यान 4 जेएलपिटीको यान 4को सर्टिफिकेट हुनु पर्यो, अथवा अर्को चाहिँ विकल्पमा जेएफटीको एक्जाम पास गरेको अनि स्किल टेस्ट गर्यो भने चाहिँ यति हो। अनि बाँकी कम्पनीमा इन्टरभ्यू दिने। अहिले त एकदम राम्रो छ, बिचमा दलालहरू भएन भने तपाईँ निःशुल्क आउन सक्नुहुन्छ, प्लेन खर्च पनि यतैबाट पठाउने हुन्छ होइन। त्यसको लागि आफूले काठमाडौँमा सर्च गर्नु पऱ्यो। अब भन्नु होला फेरि सर मलाई सोर्स लगाइदिनु यता गरिदिनु भनेर, मैले आफूले जानेको कुरा मात्रै सेयर गर्ने हो, म कुनै दलाल पनि होइन, मसँग कुनै कम्पनी पनि छैन, केही पनि छैन। मैले जानेको आफूलाई भएको आइडिया चाहिँ तपाईँहरूलाई सेयर गर्ने हो। खोज्ने चाहिँ तपाईँले मेहनत गर्नु पऱ्यो, पहिला सुरुमा एक्जाम पास गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ कसले अप्लाई गर्छ, कहाँ के हुन्छ भनेर काठमाडौँतिर तपाईँले सर्च गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हामी मेहनत गर्दैनौँ अनि सजिलो बाटोतर्फ लाग्छौँ, त्यसले गर्दाखेरि दुःख पाइन्छ। तपाईँले यदि मैले भने जस्तै एक्जाम पास गरेर बस्नुभयो भने, त्यत्तिको लेभल भयो भने तपाईँलाई जापानमा बस्नलाई काम गर्नलाई केही पनि गाह्रो हुँदैन। तर पहिला चाहिँ आफूमा क्वालिफिकेसन हुनु पर्यो। क्वालिफिकेसन भनेको कामको क्वालिफिकेसन होइन, मैले यति वर्ष यहीमा काम गरेको छु, यस्तो काम गरेको छु, त्यो छोडिदिनुहोस्, त्यो केही पनि चाहिँदैन, त्यो यहीँ आएर काम सिक्ने हो होइन। मेन भनेको जापानमा जापानिज भाषा हो होइन, त्यो जापानिज भाषाको एक्जाम पास गर्नुहोस्, एकदमै राम्रो। यदि तपाईँ जापान आउने सोच गराउनु भएको छ भने है, यदि साँच्चै आउनुभएको छ भने एकदमै राम्रो बेस्ट आइडिया भनेको यही भिसा हो है। अनि अब कतिले चाहिँ यो निश्चित समय मात्रै बस्न पर्छ पाइन्छ अरे अनि बस्न पाइँदैन भन्ने छ नि, तपाईँ यहाँ आइसक्नुभयो भने धेरै विकल्पहरू छन्, आइडिया आउँदै जान्छ। एकदमै बेस्ट भनेको अहिलेलाई तोकुते गिनौ भिसा रहेको छ, कुन फिल्डमा जाने त्यो आफ्नो रुचि अनुसारको तपाईँले फिक्स गर्नु पर्यो, इक्जाम दिन पर्यो, अनि त्यसपछि चाहिँ तयारी गरेर आउन सक्नुहुन्छ है त। अब तपाईँलाई अरू केही प्रश्न जिज्ञासा छन् भने कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा हामी फेरि भेटघाट गर्ने नै छौँ। त्यति बेलासम्मको लागि म एलिसलाई बिदा दिनुहोस्। नमस्ते।